पनि मैले उसको एस्थेटिकमा काम गर्दाखेरि उसलाई मैले कमाइदिएकै हो। मेरो लेभल मिलेन त्यो बेला चाहिँ फलोवर्सवाली भनेरै देखेर बोलाउनु भएको होला। यहाँ मिल्दै मिल्दैन। Aesthetic means you are going to medical के, जहाँ डक्टर बिना कुनै काम पनि हुँदैन। यहाँनिर नाम मात्रै राखेर पनि हुँदैन। यहाँनिर भाग्य बलले हुनसक्छ चेकिङ नआउने। यहाँ त चेकिङको डर हुनपर्छ। यहाँ त कमसेकम यो फाइनको डर। यहाँ फाइन भनेको 50,000 नेपाली पनि होइन, स्टार्टिङ फाइन भनेको 50,000 भनेको नहुँदा पनि 20 लाख सुरु हो। यहाँ खोइ डक्टर? एउटा नर्मल कपाल तान्ने मान्छेलाई तपाईँले कार्बन च्याट्याट्याट्याट गर्न लगाउनुहुन्छ। त्यो विषयमा पनि मैले कुरा उठाएको हो नि, यो राम्रो होइन। हिजो त्यही क्लाइन्टले कपाल तानिरहेको छ, यही क्लाइन्टले स्किनको गरिरहेको छ, बरु पार्ट टाइमर खोज्नुहोस् एस्थेटिक मान्छे भन्दाखेरि म त्यही बेला नराम्रो भएँ नि तपाईँबाट, होइन? तपाईँलाई मैले कुनै बेला पनि नराम्रो सल्लाह कहिले पनि दिएको थिइनँ। तपाईँको राम्रै होस् भनेर सल्लाह दिएको हो मैले, तर तपाईँलाई पचेन ती चिजहरू। ठुलो स्वर गर्दैमा, नराम्रो कुरा भन्दैमा, फलोवर्सवाली भनेर मलाई भिडियो बनाउँदैमा ठुलो स्वरले जितिन्छ जस्तो लाग्छ हो। तपाईँले ती बनाएको भिडियोहरूको मैले सबै स्टिच गरेर तपाईँको भएको कामको मैले भिडियो हालिदिएँ भने तपाईँलाई कस्तो हुन्छ? कसरी फेस गर्नुहुन्छ? कसरी दुबई आउनुहुन्छ? कसरी नेपाल जानुहुन्छ? कसरी क्लाइन्टसँग बोल्नुहुन्छ? तपाईँले अहिले जुन मेरो प्रोडक्ट, मेरो प्रोडक्ट, मेरो प्रोडक्ट भनेर बेच्नुभयो, त्यो अर्कैले बेचिदियो आज नेपालमा। आज यत्रो यत्रो काण्ड मचाउनु भयो, जहाँ बिचमा हजुरले मलाई मुछ्नुभयो, जहाँ मेरो इन्भल्भमेन्ट कहीँ पनि थिएन त्यो चिजहरूमा। म जाउँ, 1 रुपियाँको बोर्ड तरेर जानुपर्छ त्यहाँनिर। तपाईँले अर्काले बेचिदिएको प्रोडक्ट फेक भन्ने, स्लिम के भन्छ supplement, weight loss supplement, weight loss supplement duplicate fake केही पनि होइन, नथिङ। तर पनि आफूले बेचुन्जेलसम्म राम्रो भयो, अर्कोले बेच्न थालिसकेपछि फेक भनेर बिचरा त्यो दिदीले कतिजनाको रिफन्ड गर्नुभयो, आफूले दुई चारजनाको रिफन्ड गर्दाखेरि अहिले यो लेभल भयो। सोसियल मिडियामा मन्नु खड्कालाई जहिले नराम्रो नराम्रो तरिकाले निकाल्छन् भन्दैमा अनि तपाईँले पनि मलाई खेदो गर्न सुरु गर्नुभयो। तपाईँलाई खेदो गर्न र तपाईँलाई मैले यहीँबाट भन्दैछु होइन, तपाईँलाई मैले तपाईँको प्रोपर्टीमा आएर पनि भनेको हो। तपाईँको प्रपर्टीमा आएर भनेको चिजहरू म आज पनि रिपिट गरिदिन्छु। मसँग यी त्यस्ता प्रमाणहरू छन् जुन तपाईँको छ नि, म मालिक्नी, तपाईँको मालिक्नी मैले एकैचोटि खुट्टामा निकालिदिने मसँग त्यति एभिडेन्सहरू छन्। तपाईँलाई लाज लाग्दैन बोल्नलाई? तपाईँ सानो भएर काम गर्नुपर्ने, चुप लागेर काम गर्नुपर्ने हो कि म जस्तो जाबोसँग जुधेर काम गर्नुपर्ने हो? तपाईँको प्रपर्टीमा आएर भनेको हो नि मैले होइन यी चिजहरू। तपाईँ पनि नेपालमा खुलाउनुहुन्छ होला त, तपाईँ नेपालमा खुलाउनुहुन्छ होला त होइन? पैसा र पावरले युए त्यति इजी छैन नि दिदी। म मेरो लागि बोल्दाखेरि अनि मैले देखाउन म सक्दिनँ, म तपाईँ जस्तो कस्टमर ल्याएर मैले त्यति गर्न म सक्दिनँ होला, तर म जति जे गर्छु होइन, म मेरो कर्मको खाने हो। तपाईँले मेरो के खोज्नुहुन्छ? तपाईँले मेरो इज्जत खोज्नुहुन्छ? तपाईँ कौन सा इज्जतवाला हो र इज्जत खोज्न लागि पर्नुहुन्छ? तपाईँलाई मैले त्यसरी भनौँ, तपाईँले त मेरो धज्जिया उडाउनु भयो लाइभमा बसेर 3 दिनदेखि। इज्जत तपाईँ गोजीमा बोकेर हिँड्नुहुन्छ? तपाईँ मेरो खोज्नुहोस् इज्जत, तपाईँ मेरो भाग्य खोज्न सक्नुहुन्छ? भाग्य खोजेर देखाउनु त, कसरी देखाउनुहुन्छ? मेरो अस्तित्व खोज्नु होला, मेरो भाग्य खोज्नुहोस् न। मैले मेरो कर्मले गरेर मेरो भाग्यले दिएर खाने हो नि। समयभन्दा नि अगाडि मैले केही पनि पाउँदिनँ र भाग्यभन्दा धेरै मलाई चाहिँदैन पनि। तपाईँ मेरो कमेन्ट सेक्सनमा गएर हेर्नुहोस् त, तपाईँको विरुद्धमा मैले भिडियो बनाएँ भने, र म बनाउँछु पनि। अब you started from my side होइन दिदी, म the end गरिदिन्छु। यस्तै काण्डै काण्ड भएको भाग्य तँलाई नि लाइफमा नि नाम त साबित्रा रहेछ, नाम अनुसारको लेख पनि बहिनी होइन। यति यति म जतिको बनेर आइस भने नि तँलाई लाइफमा आएर मान्छेले ब्याकफायर गरेर छुरी हानेर यहाँ कन्सर्टमा गोली हाल्यो भने मात्रै मर्छेस्, नत्र भए तँलाई जस्तो सुकै चिज आओस्, मान्छेले बोलोस् न, कहिले पनि मान्छेको वचनले मर्दिनस्, बुझिस् नि? आफूले बोलेपछि नि सुन्नु पनि सक्नुपर्छ। सुन्दा गाह्रो भयो दिदी, मलाई पनि यस्तै गाह्रो भएको थियो। आजसम्म मलाई लिगली किन नजान्नुभएको? कमेन्ट गर्नुहोस् त, म उसको भिडियो हालौँ कि नहालौँ किन भन्नु पर्यो? हाल्नुहोस् न। कुनै दिन मैले गलत गरेको रहेछु भने, कुनै दिन तपाईँको कम्पनीबाट कुनै फाइनेन्सियल कुरा पैसा दायाँ बायाँ भयो भने भयो भन्नुहोस्। कुनै दिनको मेरो साथीले नै तपाईँकोबाट यति पैसा खाएर भागी भनेर रातको 11 बजे फोन गरे होइन अप्रिल 5मा। तपाईँ हार्डवर्किङ मान्छे हो, तपाईँले यो आफ्नो आफ्नो ब्रान्ड बनाउन धेरै दुःख गर्नुभएको छ कि, तर आफ्नो इगो, आफ्नो घमण्ड, 2 रुपीवाला घमण्डले नि दिदी आफैले सखा बनाउँदै हुनुहुन्छ हामी जस्तो न्यू कमरलाई। हामीलाई मोटिभेट गर्न पर्ने होइन। हिजोको दिन म स्टाफ होइन, राम्रोसँगले गर बहिनी भनेर तपाईँले एउटा मेसेज ड्रप गर्नुपर्ने हो कि ओ फलोवर्सवाली भन्नुपर्ने हो? मेरो 2-4 हजार फलोवर्स भएको भए मलाई बोलाउनुहुन्थ्यो काम गर्नलाई? हामी न्यू कमरलाई मोटिभेट गर्न पर्ने हो कि के हो? आज यत्रो भने पनि सबभन्दा सुरुमा निम्तो दिन म हजुरकै सलुनमा जान्छु। जुन थालमा खाएँ त्यही थालमा गर्ने बानी मेरो छैन। जुन थालमा खाएँ होइन, त्यो थाललाई मैले धेरै प्रोटेक्ट गरेको हो। मैले ती कस्टमरहरूलाई सोध्नुहोस् के, कसैलाई सोध्न पर्दैन। म एक एक कस्टमरको मैले भिडियोहरू हालिदिन्छु, एक एक कस्टमरको अडियो मेसेजहरू हालिदिन्छु, सहन सक्नुहुन्छ। उहाँ पनि प्रेसरको पेसेन्ट हो, म पनि हो। म बुझ्छु मलाई मेरो प्रेसर मेरो हाई हुँदाखेरि मेरो सिचुएसन कस्तो हुन्छ भनेर। आएको कस्टमरहरूलाई पनि मैले तल राखेर मैले काउन्सिलिङ गर्ने हो क्या, दिदीको प्रेसर बढ्छ ओइ म्याम हुनु न भनिदिनु ल भनेर। म त्यो लेभलसम्म गर्ने स्टाफ हो तपाईँको, बुझ्नुभयो? अहिले अलिकति पनि अप्ठ्यारो लागेन मेरो।